सम्भावनायुक्त देश भएर पनि राजनीतिले बन्नुपर्ने देश राजनीतिले बिग्रेको ठाउँमा अब छोटो समयमै थोरै पुँजीबाट छिटै देशको विकास गर्नको लागि श्रम संस्कृति पार्टीले अँगालेको जुन श्रमको अभियान छ त्यो हामी सबैले अङ्गीकार गर्नुपर्नेछ। हामी सबैले त्यो अभियानलाई आत्मसात गर्दै अगाडि बढौँ भन्ने हिसाबले म राष्ट्रिय प्रजातन्त्र पार्टीको विगत 32 वर्षको राजनीतिमा मैले अर्को पार्टी मैले कुनै पनि पार्टी मैले देखिनँ। ठुल्ठुलो पार्टीबाट प्रस्तावहरू आए पनि हामीले त्यो प्रस्तावहरूलाई टुक्र्याउँदै एउटा संस्कारको एउटा राजनीति गऱ्यौँ, एउटा इज्जतको इमानको राजनीति गरेर सानै पदमा रहेर पनि हामीले गत वर्षको स्थानीय चुनावमा 4-5वटा पार्टीसँग एक्लै मुकाबिला गरेर, जो मेरो वार्ड चाहिँ नेपाली काङ्ग्रेसको जिल्ला पार्टी सभापतिको वार्ड पनि हो, त्यस्तो ठाउँबाट पनि म निर्वाचित भएर अहिले जनताको काम गरिरहेको अवस्थामा मैले यो श्रम संस्कृति पार्टीको जुन श्रम अभियानको कार्यक्रम छ असाध्यै मन पर्यो, मन छुयो। सुरुदेखि नै मैले यो गत वर्षको निर्वाचन अगावैदेखि नै मैले श्रद्धेय हर्क साम्पाङज्यूको हरेक क्रियाकलापहरूले मलाई मन छोयो। त्यो हिसाबले चाहिँ म डाइरेक्टली चाहिँ पार्टीमा इन्भल्भ भएर नहिँडे पनि बाहिर बाहिरबाट चाहिँ साथीहरूलाई, हाम्रा यो श्रम संस्कृतिसँग आबद्ध भएका साथीहरूलाई सल्लाह दिने, सजेसन दिने, उहाँहरूलाई डोर्याउने काम चाहिँ मैले इन्डाइरेक्टली गरेको कुरो म यहाँहरू सबैलाई अवगत गर्न चाहन्छु। अब मैले लामो कुरो त गर्नु चाहिनँ, तथापि हाम्रा अभियानहरूमा गजेन्द्र राईजी र म पनि इन्भल्भ भइसके पछाडि यो श्रम संस्कृति पार्टीको अभियानलाई चाहिँ अझ सशक्त हिसाबले अगाडि बढाउन हामी तन मन हरेक किसिमबाट सबै प्रक्रियाबाट सबै तहबाट चाहिँ हामी तयार छौँ भन्ने उद्घोष गर्दै पुनः एकपटक श्रम संस्कृति पार्टीमा जोडिन मौका दिनुहुने आयोजक साथीहरू लगायत श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षज्यूलाई हृदयदेखि नै धन्यवाद दिन चाहँ, हृदयदेखि नै धन्यवाद दिँदै आफ्नो दुई।